हेलो एन्ड नमस्ते guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि एकदम सन्चै छु। आजको मोटो भ्लग भनेको चाहिँ हाम्रो यता थलीबाट चाहिँ हाम्रो नगरकोट जाने साइडतिरको चाहिँ भ्लग हुँदैछ है। आजको राइड भनेको चाहिँ हाम्रो यता श्री पञ्चमुखी टेम्पलको चाहिँ भन्ने त्यो ठाउँको चाहिँ राइड हुन गइरहेको छ है। सबैजनाले अब जे होस् भ्लगहरू हेरिदिनु होला गाइज। आज भनेको चाहिँ हाम्रो यता भ्याली बाहिरको चाहिँ भ्लग लिएर आउँदैछु क्या, भ्लग लिएर आइरहेको छु। त्यही हो गाइज है, सबैजनाले हेरिदिनु होला भ्लगहरू। यस्तै छ बाटोहरू देख्न सक्नुहुन्छ। आजको हाम्रो यो राइडमा भनेको चाहिँ हामी पूजन सर र म छु है। जे होस् रमाइलो छ गाइज है, रमाइलो भइरहेछ। सबैजनाले अब भ्लगहरू हेरिदिनु होला भन्न चाहन्छु हैन। यस्तै हो, देख्न सक्नुहुन्छ यहाँको वातावरण हैन, यहाँको बाटोहरू चाहिँ एकदम बवाल छ कि गाइज है। अब खासै त्यति बोल्न त आउँदैन है, जे होस् अब ठिकै छ। अब सबैजनाले अब भ्लगहरू हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु होइन गाइज। यस्तै हो। हाम्रो राइड चाहिँ यहाँबाट सुरु भइसक्यो। ठ्याक्कै एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ हाम्रो आज यता थलीभन्दा अलिकति तलतिरबाट चाहिँ हाम्रो यो भ्लगिङ भइरहेछ भनौँ न होइन। थलीबाटै भनौँ, लगभग थलीबाट चाहिँ हाम्रो आज नगरकोट जाने साइडतिरको चाहिँ भ्लग भइरहेको छ। सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला है। देख्न सक्नुहुन्छ एकदम रमाइलो छ क्या होइन। वातावरणदेखि अब बाटो पनि हेर्नु न है, बवाल छ क्या गाइस है। यस्तै हो। योभन्दा चाहिँ 3-4 महिना अगाडि चाहिँ म यो ठाउँमा पनि एकचोटि राइडमा आएको थिएँ कि, दाइहरूसँग चाहिँ राइडमा आएको थिएँ, जे होस् होइन। त्यतिखेर चाहिँ अब खासै भ्लगिङ गर्नु पाएन भनौँ न होइन। घुम्यो जे होस्, अलिकति टाइम पनि थिएन क्या, त्यही भएर अनि घुम्यो अनि फर्किहालेको, खासै त्यति पनि घुमेन त्यति टाइम, अनि त्यही भएर चाहिँ भ्लगिङ गर्नु पाएको थिएन। जे होस् योचोटि चाहिँ अब भ्लगिङ गर्दै हिँडिरहेको छु होइन, भ्लगिङ गर्दै जे होस् आइरहेको छु। अब के भन्नु होइन, यस्तै हो। अब सबैजनाले अब जे होस् भ्लगहरू हेरिदिनु होला, देख्न सक्नुहुन्छ है। राम्रो छ जे होस्। भ्याली बाहिर अब भ्यालीभित्र भन्नुपर्दाखेरि खासै त्यस्तो अलिकति ठाउँ छैन क्या होइन। अब के भनौँ र होइन, अलिकति जाउँ जाउँ के के अलिकति त्यस्तो ठाउँभन्दा चाहिँ प्रायः मलाई चाहिँ आउटसाइड भ्याली नै प्रायः मनपर्छ क्या बढी चाहिँ। त्यही भएर चाहिँ आज चाहिँ हामी टक्क होइन, आज छुट्टीको दिन पनि थियो कि, छुट्टी भन्नाले अब आज न्यु इयरको दिन, सरी आज न्यु इयरको दिन भएर चाहिँ हामी विशेष गरी चाहिँ आज यताको चाहिँ भ्लग लिएर आइरहेको छु क्या। साथीले पनि भन्नु थाल्यो आज छुट्टीको दिन जाउँ न त कतै घुम्न, कतै राइडमा जाउँ न त भन्नु थाल्यो। अनि त्यही भएर चाहिँ आज हामी चाहिँ अनि प्लानिङ गरेँ क्या। अब भ्यालीभित्र त भन्नुपर्दा खासै त्यस्तो अलिकति राम्रो ठाउँ त छैन होइन, त्यही भएर अब आउटसाइड भ्याली नै जाँदा बेस्ट हुन्छ भनेर चाहिँ, अनि किनकि पहिला त म यो ठाउँमा आएको थिएँ होइन, त्यही भएर चाहिँ मैले त्यो साथीलाई भने यो ठाउँ चाहिँ बरु रमाइलो छ जे होस् घुम्नको लागि भनेर चाहिँ, अनि आज चाहिँ हामी यताको राइड गर्दैछौँ क्या। देख्न सक्नुहुन्छ है, बाटो पनि यहाँ एकदम हुन्छ नि खुल्ला छ क्या, खुल्ला पाराको है। अब गाडी घोडाहरू पनि त्यति चलाएको छैन नि त, ठिक्कको छ। जे होस् घुम्नको लागि चाहिँ बेस्ट हो क्या यो ठाउँ चाहिँ भनेको होइन। देख्न सक्नुहुन्छ हामी चाहिँ एकदम बिस्तारै गइरहेको कि, किन हतार गर्नु होइन। त्यही हो, आरामले जानुपर्छ जे होस् मजाले अब ठाउँ ठाउँहरू घुम्दै त्यहाँको हावापानीहरू होइन महसुस गर्दै हावापानीहरू बुझ्दै चाहिँ जानुपर्ने हुन्छ। त्यही हो गाइस है। जे होस् अब सबैजनाले अब भ्लगहरू मन पराइदिनु होला आउने दिनहरूमा पनि होइन। अब यस्तै यस्तै अलि राम्रो ठाउँहरूको चाहिँ अब भ्लग लिएर आउनेछु। अब तपाईँहरूले नै अब साथ सपोर्ट गर्नु पऱ्यो, अब तपाईँहरूको हौसला साथ सपोर्टले नै अघि बढ्ने हो नि त गाइस। त्यही हो। जे होस् रमाइलो छ, रमाइलो भइरहेछ है। के गर्नु जिन्दगीमा होइन गाइस, मरिलानु के छ र, त्यही भएर जिन्दगीमा कहिलेकाहीँ घुम्नु पनि पर्छ क्या, घुम्नुपर्छ, नयाँ नयाँ ठाउँहरूको पनि होइन एक्सप्लोर गर्नुपर्ने हुन्छ। त्यही हो। आज चाहिँ अब हावापानी पनि कस्तो ठिकै छ भनौँ न, चिसो चिसो छ, पुरै पानी आउला जस्तो होइन, आउला आउला जस्तो भइरहेछ बट तर पानी चाहिँ आउन सकिरहेको चाहिँ छैन। ठिकै छ, पानी पऱ्यो भने त बिजोग हुन्छ, किनकि अब हामीसँग उयो पनि छैन नि त गाइज होइन, रेनकोट पनि छैन, ठिकै, तर पानी चाहिँ पर्दैन होला। एकैछिनमा घाम लागे जस्तो हुन्छ, एकैछिनमा पानी आउला जस्तो। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन गाइज, अब कमेन्ट गरिदिनु होला। त्यही हो, ठाउँहरू कस्तो छ, ब्लगहरू कस्तो छ, आफूलाई भन्न मन लागेको जे होस् कुराहरू चाहिँ अब कमेन्ट गरेर भन्न सक्नुहुन्छ होइन। अब के राम्रो कुरा के नराम्रो कुरा होइन, त्यो त अब भन्न पाइन्छ नि त। त्यही हो गाइज, अब कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। त्यही हो गाइज, अब के भन्नु र अरू होइन, यस्तै छ। फाइनली यस्तो छ है बाटो चाहिँ, पुरै पिच भएको रहेछ यहाँ चाहिँ। पहिला आउँदाखेरि चाहिँ भन्नुपर्दाखेरि खासै यस्तो थिएन क्या, अलि ठाउँ ठाउँमा खाल्टो खुल्टो थियो। अहिले चाहिँ जे होस् सुधार आएछ भनौँ न, ठाउँ ठाउँमा प्रायः अलिकति राम्रो बाटो रहेछ, पिचहरू गर्दो रहेछ। त्यही गाइज। बाटो चाहिँ राम्रो छ है अहिले चाहिँ, जे होस् मजाले आउनु सक्नुहुन्छ। क्लियर छ क्या, हेर्नु न है, पुरै खाली छ क्या बाटो चाहिँ, जे होस् रमाइलो हुन्छ यस्तो भयो भने। प्रायः मलाई चाहिँ त्यस्तो झ्याउझ्याउ भन्दा पनि अलिकति सुनसान अलिकति होइन हुन्छ नि होइन, त्यस्तै अब प्राकृतिक ठाउँहरू, त्यस्तै ठाउँहरू चाहिँ प्रायः आजभोलि धेरै मनपर्छ क्या होइन। किन हो किन त्यो चाहिँ अब ठ्याक्कै थाहा छैन, तर मलाई चाहिँ जे होस् यस्तै ठाउँ मनपर्छ आजभोलि चाहिँ होइन। आजभोलि भन्नाले अब पहिल्यैदेखि खासै यस्तो झ्याउझ्याउमा अलिकति उयो नै लाग्दैन क्या, मनै लाग्दैन, त्यही भएर यस्तै ठाउँ चाहिँ राम्रो लाग्छ। देख्न सक्नुहुन्छ पुरै गाउँ जस्तो छ क्या, गाउँ जस्तो भाइब्स आउँछ है, राम्रो लाग्छ जे होस्। अब अरू के भन्नु रहेन गाइज, यस्तै छ। बाइक पनि खासै त्यति चलिरहेको छैन क्या, अलिअलि बनाउनु पर्ने भएर चाहिँ अनि अलिकति पिकअप नभएको कारणले चाहिँ चलाएको छैन। ठिक छ, बिस्तारै जाने हो र होइन, के छ र हतार गरेर होइन, जिन्दगीमा हतार गरेर के छ र, बिस्तारै जानुपर्छ होइन। त्यही हो गाइज, मरिलानु के छ र जिन्दगीमा होइन, दुई दिने जिन्दगीमा। त्यही भएर आफ्नो ठाउँहरूको पनि एक्सपिरियन्स गर्दै होइन, मजाले अब घुम्दै आफूले चाहेको, आफूले होइन गर्न मन लागेको कुराहरू होइन गर्नुपर्छ। त्यही हो, मान्छेको जिन्दगी होइन कुन बेला के हुन्छ कसैले देखाएको छैन नि त गाइस है। त्यही भएर जे होस् इन्जोय गर्ने हो, इन्जोय गर्ने हो, घुम्ने हो होइन, आफूले गर्न मन लागेको कुराहरू गर्नुपर्छ होइन। त्यही हो, देख्न सक्नुहुन्छ अगाडिको होइन त्यो डाँडा काँडा राम्रो छ क्या, यताको जङ्गल भयो है, वाउ ब्युटिफुल क्या, जस्ट राम्रो छ। के भन्नु र अब, वाउ आनन्द छ क्या, जे होस् भाइब्स चाहिँ बेग्लै आउँछ क्या यस्तो ठाउँमा चाहिँ, आनन्द जे होस् है। टेन्सनहरू पनि छ भने अलिकति कम हुन्छ नि त यस्तो ठाउँमा हुँदाखेरि चाहिँ। त्यही हो, राम्रो छ। नयाँ बाटो बनेर रहेछ है, पिच गरेर रहेछ, पहिला आउँदाखेरि चाहिँ थिएन क्या, अहिले चाहिँ जे होस् राम्रो रहेछ। जाउँ के कसो छ अगाडि घुम्दै घुम्दै होइन, ठाउँहरू चाहिँ अब एक्सप्लोर गर्दै जानुपर्ने हुन्छ गाइस। अब यस्तै त हो नि। बाटो चाहिँ जे होस् ठुलो लेनको रहेछ क्या, यस्तो भयो भने प्रायः अलिकति होइन दुर्घटना पनि कमै गर्छ नि त। अब यत्रो चाहिँ बाटो हुनुपर्छ क्या कमसेकम, यत्रो भयो भने चाहिँ राम्रो हो क्या। यस्तो भयो भने अलिकति उयो हुन्छ नि त होइन, सेफ हुन्छ नि त। त्यही हो गाइज। यो जङ्गलको नाम चाहिँ खासमा ठ्याक्कै के हो त्यो चाहिँ थाहा भएन होइन।
तर यो चाहिँ अब साखु नै पर्ने रहेछ क्या, साखु नै पर्ने रहेछ यो ठाउँ चाहिँ होइन। राम्रो छ हौ, हरियाली छ, जे होस् एकदम गाउँघर जस्तो चाहिँ भाइब्स आउने क्या। हुन त अब भ्याली बाहिरै हो नि त अहिले त, भ्याली बाहिरै छ, अब त्यो त भन्नै पर्यो है। त्यही हो, जे होस् आनन्द छ। अब भ्यालीभित्र घुम्न गयो अब खालि अब प्रायः झ्याउँ झ्याउँ हुन्छ क्या, झ्याउँ झ्याउँ अलिकति कस्तो, त्यही भएर चाहिँ यस्तो ठाउँ चाहिँ बरु रमाइलो लाग्छ, बेस्ट लाग्छ जे होस् होइन। ठाउँहरू मजाले घुम्दै है, एक्सपिरियन्स गर्दै जे होस् राम्रो लाग्छ भनौँ न, अब के भन्नु र। देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ सबैजनालाई। बाइक चाहिँ अलिकति चढ्ने माना छैन क्या, त्यो चेन स्प्रकेटले गरेर पनि चाहिँ अलिकति गाह्रो भइरहेछ क्या बाइक चढ्न चाहिँ। ठिक छ, केही छैन है, अब के गरौँ। प्रायः फेरि यो मेरो बाइकको चाहिँ सामानै महँगो रहेछ क्या होइन, त्यही भएर हरेक सामान महँगो छ, अब बिस्तारै बिस्तारै हाल्नुपर्ने हुन्छ गाइस है, देख्न सक्नुहुन्छ। त्यही हो, यो बाटो चाहिँ अब एउटा चितलाङको जस्तो पनि भाइब्स आउँछ है। अलिकति अगाडि पुगेपछि हेर्नु न होइन, चितलाङ जस्तो पनि अलिकति त्यस्तो त्यस्तो जस्तो पनि ठाउँ छ क्या, त्यस्तो त्यस्तो पनि लाग्छ हौ बेला बेलामा। एकचोटि उता त्यो बाटो पनि हामी एकचोटि राइडमा गएको थियौँ, त्यस्तो त्यस्तो पनि छ। फाइनली हामी अब यता पञ्चमुखी टेम्पल जाने चाहिँ साइडतिर आइपुग्न लागिसकेको छौँ है। त्यही हो, यो ठाउँ पनि साखु नै पर्ने रहेछ हौ। फाइनली कता हो म कन्फ्युज भयो, सायद यतै लाग्छ मलाई चाहिँ। पहिला एकचोटि आएको थियो एनएस बाइकमा, यो राइटबाट चाहिँ रहेछ क्या, राइटबाट रहेछ। ल ठिक छ गाइस, अब यहाँबाट चाहिँ हाम्रो देख्न सक्नुहुन्छ जे होस् पिच बनाएर रहेछ अहिले त है। पहिला आउँदा त अफरोड थियो क्या बढी, हाम्रो रोड गाह्रो थियो है। अहिले चाहिँ जे होस् पिच भएछ। सरर गइदिउँ। भनेको त पिच पनि त्यहीँसम्म मात्र रहेछ गाइस। अब यहाँबाट चाहिँ आमामामामा ओ अफरोड रहेछ है बाटो त, ठाउँ ठाउँमा खाल्टो खुल्टी रहेछ, हिलो रहेछ। ओहो यार, म चाहिँ अब पिच भयो होला भनेर रमाइरहेको थियो, बट आधीसम्म मात्र भएछ क्या। अब कहिले बन्ने हो यो चाहिँ, यस्तै हो। देख्न सक्नुहुन्छ मान्छेहरूको रियाक्सन डेन्जर छ है, कुन चाहिँ भ्लगर आइरह होला भनेर होला। यस्तै हो गाइस, बाटो यस्तै छ, नाजुक छ एकदम। आमामामा हो,
मन्दिरै मैले देखाएको छैन भन्नु। बाटो बन्द छ र हो? बाटो बन्द छ? ए हस्। ओ my God, झर्नुपर्छ के हो केटा?
यहाँबाट झन् डेन्जरै रहेछ अब। त्यो पनि जाउँ, बिस्तारै जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ आमामामा हो। सायद अबको केही महिना, अब केही दिनपछि चाहिँ सायद पिच हुन्छ रहेछ क्या, पिच हुन चाहिँ लागेको रहेछ। त्यही भएर अब ढुङ्गा अनि यो गिटीहरू, यो चाहिँ ढुङ्गा चाहिँ नालीको लागि होला क्या, ठुल्ठुलो नाली साली अनि यता पिच सिच बनाउनु लागेको रहेछ। जे होस् देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले होइन, कस्तो ठाउँ नै हुन्छ नि एउटा गाउँघर जस्तो क्या, राम्रो छ क्या होइन। वाउ ब्युटिफुल, कस्तो दामी क्या भ्यू चाहिँ होइन, देख्न सक्नुहुन्छ। वाउ, मलाई चाहिँ यस्तै ठाउँ चाहिँ प्रायः धेरै मनपर्छ क्या होइन।
किनकि अब हामी प्रायः गाउँमा हुँदाखेरि पनि प्रायः पाखातिर चढेर हुन्थ्यो कि यस्तै अब भ्यूहरू हेर्नुको लागि चाहिँ। मलाई चाहिँ यस्तो ठाउँ प्रायः धेरै मनपर्छ। त्यही गाइज।
त्यही हो, अलिक मोबाइलै डुप्लिकेट गोजीमा छ, डुप्लिकेट आइफोन लिएछु कि मैले।
अर्को मोबाइल खै त?
अनि यो देख्नु सक्नुहुन्छ गाइस होइन, यहाँको चाहिँ एकदम भाइब चाहिँ बबाल छ है। खेतीपातीहरू हरियाली है यस्तै छ, खाल्टो यस्तो रहेको छ, खुट्टा माथि गएर भित्ला देख्न सक्नुहुन्छ। हामी चाहिँ आज कहाँ कहाँ आइपुग्यो, कहाँ कहाँ आइपुग्यो यार।
यो
यो बाटो निक्लेर अहिले उताबाट जाउँला नि, यता मूलपानीबाट जाउँला नि भनेको। छिरे छिरे पानीले छोयो के हो? अलि माथि गर, माथि गर भन्नाले फेरि धेरै बेरसम्म पनि अलि देख्न सक्नुहुन्छ गाइस है। फाइनली पिच कहाँसम्म, यहाँको पिच भनेको अलिकति तलसम्म रहेछ है। के भन्नु र, यस्तै देख्न सक्नुहुन्छ मान्छेहरूको रियाक्सनै बवाल रहेको छ है गाइस। फाइनली आमामामामा यो बाटो बाइक जान्छ यार, ओ my God. आउनु त आइयो हामी होइन, आज लास्टै दुःख पाउने स्थिति जस्तो छ। तर तिमी झर न ल, त्यो माथि बाइक यस्तो कन्डिसन रहेको छ। ल तिमी हिँड्दै गर अगाडि। मोटो भ्लगमा सबैजनालाई स्वागत छ गाइस। हामी चाहिँ आज देख्न सक्नुहुन्छ यो बाटो चाहिँ है यस्तो बवाल रहेको छ कि
फेरि घरको याद आयो।
घरको याद आयो भन्छ हाम्रो पूजन सरलाई फेरि है। घर होइन, मलाई यहाँ पुरै बाटो देखेरै है बवाल भाइब रहेको छ। त्यहाँ अगाडि चाहिँ के भएर ओहो हो हो। फाइनली यो बाटो पनि पिच हुन लागिरहेको छ, तर कहिले हुने हो एक्ज्याक्टली थाहा छैन। ओहो हो हो। पूजन सर भयो
के खाना पायो भने खाजा
खाना? ल है गाइस, खाजा चाहिँ अहिले हामी यता माथितिरै खाउँला है।
क्युआर हुन्छ हुँदैन फेरि।
सुभाष, अहिलेको जमानामा केयर भएन भने त पेट हुनु परिहाल्यो नि। फाइनली हामी चाहिँ यता मन्दिर आइपुग्न लागिसकेको छौँ है। देख्न सक्नुहुन्छ तपाईँ सबैजनाले।
टिचिङ हस्पिटल जानुपर्ने
टिचिङ हस्पिटल किन र खासमा रक्सी खान?
भूगोलमा यो छ र आइपुग्दा
यस्तो मान्छेलाई त के भेट्नु जानु, यस्तो मान्छेलाई त के भेट्नु जानु यार,
होइन।
राम्रो काम गरेर।
फाइनली गाइज, वाउ ब्युटिफुल, देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। वाउ, यहाँको भ्यू नै बबाल छ के गाइज ल होइन, कस्तो दामी के भ्यू नै ल हेर्नु न ल। आमामा, त्यही भएर अब हामी चाहिँ यहाँ टक्क बाइक राख्छौँ, फोटो खिच्नु पर्यो। त्यही हो, पूजन सरले चाहिँ जाउँ भन्नुभएको छ क्या, उसलाई अलिक भोक लागिरहेको रहेछ। अब एक दुईवटा फोटो हान्नै पऱ्यो नि घुम्न आएको मान्छे, त्यही हो होइन। अब फोटोसोटो हान्छौँ हामी चाहिँ, अनि निस्किनु पर्ला नि त अगाडि। यो हो नि त गाइज भ्यू भनेको होइन। यही भ्यूको लागि चाहिँ हामी उहाँ यता पाटनबाट चाहिँ आएको भनौँ न होइन। यो भ्यू हो क्या खासमा। वाउ, एकदम हुन्छ नि, माइन्ड नै फ्रेस हुन्छ क्या, माइन्ड नै फ्रेस हुन्छ होइन। जोस राम्रो छ क्या ठाउँ। फाइनली राम्रो छ ठाउँहरू चाहिँ। अनि यता साली नदी पनि यही साइड पर्ने रहेछ क्या। अघि हामीले एकजना त्यता दाइसँग सोधेको थियो, साली नदी पनि त्यही साइड पर्ने रहेछ होइन। त्यही हो खासमा। अब देख्न सक्नुहुन्छ होइन, यो मन्दिर चाहिँ श्री पञ्चमुखी टेम्पल हो क्या होइन, त्यो भन्ने रहेछ। राम्रो छ ठाउँहरू, घुम्नको लागि चाहिँ जे होस् राम्रो छ। यस्तो है गाइज, अब के भन्नु, अब यस्तै हो।
सबैजनालाई धन्यवाद है। जो सबैजनाले भ्लगहरू हेरिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब आउने दिनहरूमा पनि यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु, साथ सपोर्ट गरिदिनु होला गाइज।